साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले इन्जिनियरिङ सर्वे अन्तर्गतको पार्ट 3 भिडियो अन्तर्गत क्वेसन नम्बर 101 देखि क्वेसन नम्बर 150 सम्म चाहिँ छलफल गर्नेछौँ। यसभन्दा अगाडि चाहिँ हामीले पार्ट 1 र पार्ट 2 गरेर दुईवटा भिडियोहरू पब्लिस गरिसक्यौँ, जसमा पार्ट 1 मा 1 देखि 50 सम्म र पार्ट 2 मा चाहिँ 51 देखि 100 सम्मका क्वेसनहरू चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ छलफल गरिसक्यौँ। र आजको भिडियोमा चाहिँ हामीले 101 देखि 150 सम्म चाहिँ एकदमै महत्त्वपूर्ण इन्जिनियरिङ सर्वेको चाहिँ तपाईहरुलाई कुनै पनि इक्जाममा चाहिँ हैन एकदम सोध्न सक्ने चाहिँ प्रोबेबिलिटी भएका क्वेसनहरू चाहिँ हामीले समावेश गरेका छौँ, त्यसको बारेमा हामीले छलफल गर्नेछौँ। साथीहरू, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला, किनभने तपाईहरुको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 101 बाट। प्रश्न नम्बर 101 मा रहेको छ, the method of plane tabling generally adopted to obtain details and plotting inaccessible points is भनेको छ। र तपाईहरुलाई चाहिँ यो मेथड अफ प्लेन टेबलिङ चाहिँ कुन हो जुन चाहिँ हामीले इनएक्सेसिबल पोइन्टहरूलाई चाहिँ प्लोटिङ गर्न र डिटेल्सहरू चाहिँ पत्ता लगाउनको लागि युज गर्छौँ भनेर सोधेको छ। र अप्सनहरू दिएको छ रेडिएसन, इन्टरसेक्सन, रिसेक्सन र अल अफ the above. साथीहरू, यसको सही उत्तर रहेको छ इन्टरसेक्सन है। अप्सन बीमा रहेको इन्टरसेक्सन चाहिँ यसको सही उत्तर रहेको छ, किनभने इन्टरसेक्सन भनेको चाहिँ के हो त भन्दा इनएक्सेसिबल पोइन्ट जुन चाहिँ हामीले त्यो पोइन्ट चाहिँ हामीले एक्सेस गर्न सकिँदैन, त्यो पोइन्टबाट चाहिँ रेहरू चाहिँ तानेर इन्टरसेक्सन गरेर चाहिँ हामीले डिटेल्सहरू पत्ता लगाउने हो। त्यसकारण चाहिँ यसको सही उत्तर रहेको छ इन्टरसेक्सन। त्यसैगरी रिसेक्सनबाट चाहिँ हामीले कुनै पनि इन्स्ट्रुमेन्ट स्टेसनको चाहिँ लोकेसन पत्ता लगाउने गर्दछौँ हैन। अब प्रश्न नम्बर 102 मा रहेको छ, in the intersection method of plane tabling the number of station needed to be set up are भनेको छ। अब हाम्रो चाहिँ इन्टरसेक्सन मेथड अफ प्लेन टेबलिङमा चाहिँ कति ठाउँमा चाहिँ इन्स्ट्रुमेन्ट स्टेसनहरू चाहिँ सेटअप गर्नुपर्छ भनेर सोधेको छ। र अप्सनहरू दिएको छ एउटा ठाउँमा, दुईटा ठाउँमा, तीनवटा ठाउँमा, अर्थात् नन अफ the above भनेको छ। जहिले पनि इन्टरसेक्सन मेथडबाट चाहिँ हामीले डिटेल्सहरू प्लट गर्दाखेरि चाहिँ दुई ठाउँमा चाहिँ हामीले इन्स्ट्रुमेन्टलाई सेट गर्नुपर्ने हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको दुईवटा स्टेसन है। दुईवटा स्टेसनमा चाहिँ हामीले इन्टरसेक्सन मेथडबाट चाहिँ प्लेन टेबलिङ गर्दाखेरि डिटेल्सहरू प्लट गर्दाखेरि चाहिँ दुई ठाउँमा हामीले इन्स्ट्रुमेन्ट सेटअप गर्नुपर्छ। अब प्रश्न नम्बर 103 मा रहेको छ, resection is the method employed for भनेको छ। अब रिसेक्सन चाहिँ हामीले कस्तोको लागि अथवा के कामको लागि चाहिँ हामीले एप्लाई गर्छौँ, इम्प्लोइड गर्छौँ भनेर सोधेको छ। अप्सन हेर्नु होला, प्लोटिङ the details भनेको छ, दुई नम्बर बीमा भनेको छ लोकेटिङ the instrument station भनेको छ, र अप्सन सीमा रहेको छ सर्वेइङ माउन्टेनियस कन्ट्री भनेको छ, र अप्सन डीमा रहेको छ अल अफ the above. साथीहरू, रिसेक्सन मेथड चाहिँ हामीले के कस्तो ठाउँमा चाहिँ एप्लाई गर्छौँ भन्दा जुन चाहिँ हामीले इन्स्ट्रुमेन्ट स्टेसन छ त्यसको चाहिँ लोकेसन यदि हामीलाई पत्ता लगाउनु पर्यो भने हामीले त्यस्तो अवस्थामा चाहिँ resection method of plane tabling चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि यसको सही उत्तर के हुने भयो भन्दाखेरि resection is the method employed for locating the instrument station भनेको चाहिँ हाम्रो राइट एन्सर हुने भयो। प्रश्न नम्बर 104 मा रहेको छ, the 2 point problem as compare to 3 point problem is भनेको छ। अब यो प्लेन टेबलिङको रिसेक्सन मेथडमा चाहिँ 2 point problem of resection र 3 point problem of resection भनेर रहेको छ। यो दुईटाको चाहिँ कम्पेरिजन गरेको छ। 2 पोइन्ट प्रब्लम चाहिँ 3 पोइन्ट प्रब्लमको कम्पेरिजनमा के छ भनेको छ। अप्सनहरू हेर्नु होला, more laborious, more accurate, quicker, all of the above भनेको छ। अब 2 पोइन्ट प्रब्लम भनेको तपाईहरुलाई चाहिँ जम्मा दुईवटा पोइन्टबाट चाहिँ कुनै पनि पोइन्टको चाहिँ हैन डिटेल्सहरू अथवा इन्स्ट्रुमेन्ट स्टेसन लोकेट गर्न तपाईलाई गाह्रो हुन्छ कि तीनवटा पोइन्टहरू दिँदाखेरि चाहिँ तपाईलाई सजिलो हुन्छ, त्यो तपाईहरुले एनालाइसिस गर्नु होला। मानौँ यहाँ एउटा छ र दुईटा छ भने अब यसबाट चाहिँ पक्कै पनि गाह्रो हुन्छ र हामीलाई जति पनि रिफरेन्स पोइन्टहरू चाहिँ धेरै भयो त्यति नै हामीलाई सजिलो हुन्छ सर्वेमा। भनेपछि दुई पोइन्ट प्रब्लमबाट गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के हुन्छ, यो एकदमै लेबोरियस काम हुन्छ। यो अप्सन ठिक रहेको छ।
अब मोर एकुरेट भनेको छ। अब सर्वेमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जति धेरै रिफरेन्स पोइन्ट भयो त्यति नै बढी एकुरेट हुन्छ हैन। किनभने हामीले चाहिँ रिफरेन्स पोइन्ट धेरै लिइसकेपछि त्यो चाहिँ त्यसको पोजिसन पत्ता लगाउनलाई चाहिँ के हुन्छ भन्दाखेरि एकदमै एकुरेट हुने गर्दछ। र क्विकर भनेको छ, टु पोइन्ट प्रब्लमबाट चाहिँ एकदम लेबोरियस काम हुने बित्तिकै क्विकर चाहिँ हुने कुरै भएन हैन। त्यसकारण यसको सही उत्तर रहेको छ मोर लेबोरियस है। अप्सन एमा रहेको छ more laborious. 2 point problem is more laborious than the 3 point problems. यो तपाईहरुले चाहिँ नझुक्किनु होला है त। प्रश्न नम्बर 105 मा रहेको छ 3 point problem is concerned with भनेको छ। अब 3 पोइन्ट प्रब्लम चाहिँ केसँग कन्सर्न छ, केसँग रिलेटेड छ भनेर सोधेको छ। अप्सन हेर्नु होला chain survey, plane table survey, compass survey अर्थात् लेभलिङ, चारवटा अप्सन दिएको छ। र 3 पोइन्ट प्रब्लम र 2 पोइन्ट प्रब्लम भनेको केसँग कन्सर्न रहेको छ भन्दा प्लेन टेबल सर्वेसँग कन्सर्न रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ प्लेन टेबल सर्वे। किनभने प्लेन टेबल सर्वेको रिसेक्सनभित्र चाहिँ हाम्रो 2 पोइन्ट प्रब्लम र 3 पोइन्ट प्रब्लम पर्छ हैन। त्यसकारण यसको सही उत्तर के भयो? प्लेन टेबल सर्वे भयो। प्रश्न नम्बर 106 मा रहेको छ the process of aligning the plane table by rotating it in the horizontal plane to the corresponding lines on the ground is भनेको छ। अब हामीले चाहिँ प्लेन टेबललाई चाहिँ एलाइन गर्ने हैन, रोटेट गरेर होरिजेन्टल प्लेनमा to the corresponding lines on the ground भनेको छ हैन। जहाँ स्टेसन छ हैन त्यहाँ चाहिँ त्यसको ग्राउन्डमा चाहिँ हामीले त्यसलाई एलाइन गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ भनेको छ। अब अप्सन हेर्नुलाई centering, orientation, foresight, all of the above भनेको छ। हामीले प्लेन टेबललाई जुन एलाइन गर्छौँ होरिजेन्टल प्लेनमा चाहिँ रोटेट गरेर हैन, corresponding lines on the ground भनेको छ, यसलाई चाहिँ हामीले ओरिएन्टेसन, प्लेन टेबलको ओरिएन्टेसन गरेको भनेर भन्दछौँ है। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको छ ओरिएन्टेसन। अब प्रश्न नम्बर 107 मा रहेको छ in case of resection method area of great triangle is dot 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 area of great circle भनेको छ। रिसेक्सन मेथडमा चाहिँ एरिया अफ ग्रेट ट्रायङ्गल र एरिया अफ ग्रेट सर्कललाई कम्पेरिजन गरेको छ। अब अप्सन दिएको छ more than, less than, equal to, all of the above है। अब के हुन्छ हेरौँ है त। अब रिसेक्सनमा चाहिँ कुनै तीनवटा पोइन्टहरू छ भने हैन, त्यसलाई चाहिँ के गरेको हुन्छ भन्दा तीनवटा पोइन्टलाई चाहिँ हामीले जोड्यौँ भने एउटा ट्रायङ्गल बन्छ हैन, त्यसलाई चाहिँ ग्रेट ट्रायङ्गल भनेर भनिन्छ। यसलाई चाहिँ ट्रायङ्गल सम्झिनु होला है त। र यो तीनवटै पोइन्टहरूबाट पास हुने गरी एउटा सर्कल हामीले ड्र गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले ग्रेट सर्कल भनेर भन्छौँ। मानव यो सर्कल छ भने तपाईहरुले फिगर हेर्नु होला, फिगरमा चाहिँ कुनको एरिया चाहिँ तपाईहरुले धेरै देख्नुभयो भन्दा पक्कै पनि सर्कलको एरिया चाहिँ यो जुन ट्रायङ्गलको एरिया छ, यो जुन सेट गरेको मैले एरिया छ है ट्रायङ्गलको, त्योभन्दा धेरै छ। भनेपछि area of great triangle is के छ यहाँ? Less than area of great circle छ। भनेपछि हाम्रो सही उत्तर कुन हुने भयो भन्दा अप्सन बीमा रहेको छ लेस देन, लेस देन हुने भयो है। एरिया अफ ग्रेट ट्रायङ्गल चाहिँ यो ट्रायङ्गलको एरिया चाहिँ सर्कलको एरिया भन्दा चाहिँ थोरै छ, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको छ लेस देन। प्रश्न नम्बर 108 मा रहेको छ the instrument used for centering the plane table accurately भनेको छ। प्लेन टेबललाई चाहिँ सेन्टरिङ गर्नको लागि युज हुने इन्स्ट्रुमेन्टको नाम के रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ spirit level, trough compass, plumbing fork र एलिडेड है। अब हामीले चाहिँ यो प्लेन टेबललाई चाहिँ एकुरेटली सेन्टरिङ गर्नको लागि युज हुने इन्स्ट्रुमेन्ट भनेको प्लम्बिङ फर्क रहेको छ। यसको सही उत्तर कुन रहेको छ भन्दा प्लम्बिङ फर्क रहेको छ, जुन चाहिँ हामीले प्लेन टेबललाई चाहिँ एकुरेटली सेन्टरिङ गर्नको लागि चाहिँ युज गर्छौँ। त्यसैगरी प्रश्न नम्बर 109 मा रहेको छ the process of turning the telescope about the horizontal axis in a vertical plane by a complete revolution is known as भनेको छ। अब यो टर्निङ, टेलिस्कोपको टर्निङ चाहिँ दुई किसिमको छ। एउटा चाहिँ होरिजेन्टल प्लेनमा चाहिँ टर्निङ गरिन्छ, अर्को चाहिँ भर्टिकल प्लेनमा टर्निङ गरिन्छ। यदि होरिजेन्टल प्लेनमा टर्निङ गर्यो भने त्यसलाई हामीले चाहिँ स्विङ्गिङ भनेर भन्छौँ है, स्विङ्गिङ भनेर भन्छौँ, स्विङ गर्ने भन्छौँ। र यदि भर्टिकल प्लेनमा चाहिँ हामीले टेलिस्कोपलाई चाहिँ टर्न गर्यो भने त्यसलाई चाहिँ ट्रान्जिटिङ गरेको भन्छौँ है, ट्रान्जिटिङ गरेको भन्दछौँ। यो तपाईहरुले सम्झिनु होला। ट्रान्जिटिङलाई चाहिँ अरू भाषामा चाहिँ के पनि भनिन्छ भन्दाखेरि रिभर्सिङ अथवा प्लन्जिङ पनि भनेर भनिन्छ। भनेपछि यो भनेपछि यो क्वेसनमा के भनेको छ भन्दा turning the telescope about horizontal axis in a vertical plane भनेको छ है। यो तपाईहरुले हेर्नु होला, भर्टिकल प्लेनमा चाहिँ टर्न गरेको छ भनेको छ। भर्टिकल प्लेनमा टर्न गरेपछि चाहिँ हामीले त्यसलाई रिभर्सिङ पनि भन्छौँ, ट्रान्जिटिङ पनि भन्छौँ, प्लन्जिङ पनि भन्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ अल अफ the above है। अप्सन नम्बर डी रहेको छ अल अफ the above यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 110 मा रहेको छ the process of turning the telescope about the vertical axis in a horizontal plane by a complete revolution is known as भनेको छ। अब यो प्रश्नमा चाहिँ के भनेको छ, इन अ होरिजेन्टल प्लेन भनेको छ। यो तपाईहरुले एकदमै ख्याल गर्नुहोला। होरिजेन्टल प्लेनमा चाहिँ टर्न गर्नेलाई चाहिँ हामीले के भन्छौँ, स्विङ्गिङ भनेर भन्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डीमा रहेको छ स्विङ्गिङ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डी स्विङ्गिङ। प्रश्न नम्बर 111 मा रहेको छ the size of a theodolite is specified भनेको छ। Size of the theodolite is specified भनेको छ। अप्सन दिएको छ the diameter of the lower plate, the diameter of the upper plate, the length of the telescope, diameter of vertical circle. यसको सही उत्तर रहेको छ option A the diameter of the lower plate है। अप्सन ए मा रहेको छ the diameter of the lower plate. कुनै पनि थेडोलाइटलाई चाहिँ केबाट चाहिँ स्पेसिफाइड गरिन्छ भन्दाखेरि डायमिटर अफ the lower प्लेटबाट चाहिँ त्यसलाई स्पेसिफाइड गरिन्छ। अब प्रश्न नम्बर 112 मा रहेको छ in a theodolite the line passing through the intersection of horizontal and vertical cross hairs and optical center of the object glass and its continuation is known as भनेको छ। अब हाम्रो चाहिँ क्रस हेयर हुन्छ हैन, क्रस हेयर चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खाले क्रस हेयर हुन्छ। अब यो क्रस हेयरको इन्टरसेक्सन र optical center of the object glass जुन हुन्छ त्यसको चाहिँ इन्टरसेक्सन र यसको कन्टिन्युएसनसँग चाहिँ जाने लाइनलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ horizontal glass, line of collimation, line of sight, none of the above. यसको सही उत्तर रहेको छ लाइन अफ कोलिमेसन है। यो चाहिँ हाम्रो जुन horizontal and vertical cross hairs र optical center of the object ग्लासको इन्टरसेक्सन र यसको कन्टिन्युएसनसँग चाहिँ पास भएर चाहिँ जुन लाइन पास हुन्छ त्यसलाई चाहिँ हामीले लाइन अफ कोलिमेसन भन्दछौँ। यसको सही उत्तर रहेको छ लाइन अफ कोलिमेसन है। त्यसैगरी प्रश्न नम्बर 113 मा रहेको छ if the image formed by the objective of the telescope is not in the plane of cross hair it is called भनेको छ। यदि हाम्रो चाहिँ जुन अब्जेक्टिभ अफ टेलिस्कोपले चाहिँ बनाएको जुन इमेज हुन्छ त्यो चाहिँ प्लेन अफ क्रस हेयरमा परेन भने त्यसलाई चाहिँ के भनिन्छ भनेको छ। यो समस्यालाई के भनिन्छ भनेको छ। अप्सन दिएको छ indistinct focusing, parallax, aberration, none of the above है। र यसको सही उत्तर रहेको छ अप्सन बी रहेको छ प्यारालक्स है। यो जुन हाम्रो अब्जेक्ट अफ the टेलिस्कोपले चाहिँ बनाएको इमेज हुन्छ त्यो चाहिँ क्रस हेयरको हामीले जुन साइड गर्ने बेलामा चाहिँ क्रस हेयरको प्लेनमा परेन भने त्यसलाई चाहिँ हामीले प्यारालक्स भन्छौँ र त्यो हटाउनको लागि चाहिँ हामीले आइपिसलाई र अब्जेक्टिभलाई चाहिँ बिस्तारै घुमाएर चाहिँ हामीले त्यसलाई फोकस गर्न सक्छौँ र प्यारालक्सलाई चाहिँ हटाउन सक्छौँ। प्रश्न नम्बर 114 मा रहेको छ parallax may be eliminated by भनेको छ। Parallax may be eliminated by भनेको छ। अप्सन दिएको छ focusing the eyepiece, focusing the objective, both of the above र नन अफ the above भनेको छ। हामीले अघि पनि डिस्कस गरिसक्यौँ प्याराल्याक्सलाई चाहिँ हामीले कसरी रिमुभ गर्न सक्छौँ, इलिमिनेट गर्न सक्छौँ भन्दा जुन अब्जेक्टको इमेज चाहिँ नदेखिसकेपछि हामीले आइपिसलाई फोकस गर्ने र त्यसपछि चाहिँ अब्जेक्टिभलाई फोकस गर्ने गरेर दुइटैलाई हामीले क्रमैसँग फोकस गरेर चाहिँ प्यारालक्सलाई चाहिँ हामीले के गर्न सक्छौँ, इलिमिनेट गर्न सक्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सीमा रहेको छ बोथ अफ the above है। प्रश्न नम्बर 115 मा रहेको छ a traverse deflection angle is भनेको छ। ट्राभर्सको चाहिँ डिफ्लेक्सन एङ्गल के हुन्छ भनेर सोधेको छ। अप्सन दिएको छ less than 90 degree, between 90 degree and 180 degree, the difference between the included angle and 180 degree अथवा नन अफ the above भनेको छ। चारवटा अप्सनहरू दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन सी रहेको छ the difference between the included angle and 180 degree भनेको छ। अब ट्राभर्सको डिफ्लेक्सन एङ्गल है, मानव एउटा ट्राभर्स हेरौँ है। अब यसरी गइरहेको ट्राभर्स छ र यो लाइन चाहिँ यतापट्टि डिफ्लेक्ट भयो भने अब डिफ्लेक्सन एङ्गल भनेको के हो, यो जुन हाम्रो यो कन्टिन्युएसन जानुपर्ने लाइन हो, यति जुन एङ्गल बनेको हुन्छ यसलाई चाहिँ हामीले डिफ्लेक्सन एङ्गल डेल्टा भनिन्छ हैन। अब यो चाहिँ के भयो त भन्दाखेरि इन्क्लुडेड एङ्गल भनेको यो भयो र यो हाम्रो यो टोटल एङ्गल कति हुन्छ, 180 डिग्री हुन्छ। भनेपछि यो इन्क्लुडेड एङ्गल र 180 डिग्री बिचको चाहिँ जुन डिफरेन्स छ त्यसलाई हामीले यो के भन्छौँ, डिफ्लेक्सन भन्छौँ। यो तपाईँहरूले फिगरबाट चाहिँ एकदमै क्लियर हुनु भइसक्यो होला। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सीमा रहेको छ the difference between the included angle and 180 degree है। अब यसको चाहिँ पोजिटिभ नेगेटिभ आए अनुसार चाहिँ अब पोजिटिभ आयो भने के भन्ने, नेगेटिभ आयो भने के भन्ने भनेर चाहिँ लेफ्ट डिफ्लेक्सन राइट डिफ्लेक्सन भनेर रहेको छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। अब प्रश्न नम्बर 116 मा रहेको छ if the included angle is greater than 180 degree the deflection angle is भनेको छ। अब हामीले अघि हेरेको कुरा चाहिँ यहाँ क्वेसनमा आइसक्यो। If the included angle is greater than 180 degree the deflection angle is भनेको छ। यसलाई चाहिँ राइट ह्यान्डेड अर पोजिटिभ हो कि लेफ्ट ह्यान्डेड अर नेगेटिभ हो कि 90 डिग्री हो कि नन अफ the above भनेको छ। र यसको सही उत्तर रहेको छ option A right handed or positive भनिन्छ है। इन्क्लुडेड एङ्गल चाहिँ 180 डिग्री भन्दा चाहिँ ग्रेटर हुने बित्तिकै डिफ्लेक्सन एङ्गल भनेको हामीले चाहिँ अघि फर्मुलामा चाहिँ के भनेको थियौँ भन्दा जुन यो इन्क्लुडेड एङ्गल र 180 डिग्रीको डिफरेन्स भनेको थियौँ होइन, इन्क्लुडेड एङ्गल चाहिँ 180 भन्दा बढी हुने बित्तिकै के हुने भयो, डिफ्लेक्सन एङ्गल चाहिँ पोजिटिभमा आउने भयो होइन। पोजिटिभमा आउने बित्तिकै त्यो पोजिटिभमा आएकोलाई चाहिँ के भनिन्छ, राइट ह्यान्डेड डिफ्लेक्सन भनेर भनिन्छ। यदि नेगेटिभमा आयो भने चाहिँ त्यो नेगेटिभ भनेको चाहिँ लेफ्ट ह्यान्डेड डिफ्लेक्सन हुन्छ। अब हाम्रो इन्क्लुडेड एङ्गल 180 भन्दा बढी हुने बित्तिकै डिफ्लेक्सन चाहिँ पोजिटिभमा आउँछ होइन। यो पोजिटिभमा आउने बित्तिकै राइट ह्यान्डेड अर पोजिटिभ चाहिँ हाम्रो सही उत्तर हुने भयो। 117 मा रहेको छ if the included angle is less than 180 degree the deflection angle is भनेको छ। अब इन्क्लुडेड एङ्गल चाहिँ 180 डिग्री भन्दा चाहिँ कम हुने बित्तिकै के छ, included angle minus 180 degree हो होइन फर्मुला हाम्रो डिफ्लेक्सनको। भनेपछि यो चाहिँ 180 डिग्री भन्दा कम आउने बित्तिकै डिफ्लेक्सन के आउँछ, नेगेटिभ आउँछ। नेगेटिभ आउने बित्तिकै हामीले त्यसलाई के भनिन्छ, लेफ्ट ह्यान्डेड डिफ्लेक्सन भनेर भन्छौँ। अब यो कुन अप्सनमा रहेको छ भन्दाखेरि लेफ्ट ह्यान्डेड अर नेगेटिभ चाहिँ अप्सन बीमा रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ option B left handed or negative deflection है। त्यसै गरी प्रश्न नम्बर 118 मा रहेको छ the difference between the sum of the measured angles and the theoretical sum of angles of a close traverse is called भनेको छ। अब difference between the sum of the measured angle, त्यो एङ्गलहरूलाई चाहिँ हामीले सम गरेर आएको एउटा एङ्गल र theoretical sum of the angle of close ट्राभर्सको जुन डिफरेन्स हुन्छ त्यसलाई के भनिन्छ भनेको छ। Angular closing error, closing error in bearing, relative closing error अथवा अल अफ the above भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको छ एङ्गुलर क्लोजिङ इरर है। यो चाहिँ एङ्गलमा आउने इरर रहेको छ, एङ्गुलर क्लोजिङ इरर। यो चाहिँ अब हाम्रो जुन ट्राभर्स हुन्छ यसरी विभिन्न ट्राभर्स हुन्छ, अब यसमा चाहिँ विभिन्न समहरू मेजर गरेको एङ्गलहरूको चाहिँ हामीले सम गर्ने र थ्योरिटिकल सम चाहिँ कति हुनुपर्छ त्यसरी घटाएर जुन हाम्रो भेरिएसन आउँछ होइन त्यसलाई चाहिँ हामीले एङ्गुलर क्लोजिङ इरर भनिन्छ है। यो चाहिँ तपाईँहरू नझुक्किनु होला। अब प्रश्न नम्बर 119 मा रहेको छ Bodi's rule is applied to भनेको छ। अब बडिज रुल चाहिँ केमा एप्लाई गरिन्छ? An open traverse for graphical adjustment, determine the effect of local attraction, a close traverse for adjustment of closing error भनेको छ अथवा नन अफ the above भनेको छ। अब यसको सही उत्तर रहेको छ अप्सन सी रहेको छ a close traverse for adjustment of closing error. यो चाहिँ बडिज रुल चाहिँ हाम्रो क्लोजिङ इरर जुन इरर छ त्यसलाई चाहिँ हामीले एडजस्टमेन्ट गर्ने होइन, अब टोटल इररलाई चाहिँ बाँडफाँड गर्ने प्रत्येक ट्राभर्समा गर्ने चाहिँ मेथड रहेको छ बडिज रुल भनेको। अर्थात् अर्को रहेको छ ट्रान्जिट रुल है। यो दुईटा मेथडहरू चाहिँ हाम्रो जुन ट्राभर्समा चाहिँ क्लोज ट्राभर्समा चाहिँ क्लोजिङ इररलाई चाहिँ एडजस्टमेन्ट गर्ने मेथडहरू रहेका छन्। यो दुईटा तपाईँहरूले सम्झिनु होला, बडिज रुल र ट्रान्जिट रुल दुईटा रहेका छन्। प्रश्न नम्बर 120 मा रहेको छ in a close traverse by included angle the sum of measured interior angle should be equal to भनेको छ हैन। अब sum of measured interior angle should be equal to भनेको छ। अब इन्टरनल एंगलहरूको सम चाहिँ कति हुनुपर्छ भनेको छ। अप्सन दिएको छ n minus 4 into right angle that is 90 degree है, अनि 2n minus 4 into right angle, 2n plus 4 into right angles, none of the above. र यसको सही उत्तर के रहेको छ भन्दाखेरि तपाईहरुले हेर्नुहोला अप्सन बीमा रहेको छ 2n minus 4 into right angles है, यसको सही उत्तर रहेको छ। यदि तपाईहरुलाई चाहिँ sum of measured exterior angle भन्यो भने एक्सटेरियर एंगलको सम चाहिँ कति हुन्छ? 2n plus 4 into right angles हुन्छ। यो जुन एंगलको फर्मुला के रहेको छ 2n plus minus 4 into 90 degree रहेको छ। तपाईहरुले चाहिँ यसलाई चाहिँ कसरी युज गर्न सक्नुहुन्छ भन्दा प्लस साइन चाहिँ एक्सटर्नल एंगलको समको लागि र नेगेटिभ साइन चाहिँ इन्टेरियर एंगलको समको लागि चाहिँ तपाईहरुले सम्झिनुहोला। प्रश्न नम्बर 121 मा रहेको छ in a close traverse the algebraic sum of deflection angle is भनेको छ। कुनै पनि क्लोज ट्राभर्समा चाहिँ algebraic sum of deflection angle कति हुन्छ भनेर प्रश्न सोधेको छ। अप्सन दिएको छ 0 degree, 360 degree, 2n minus 4 90 degree, 2n plus 4 into 90 degree. र यसको सही उत्तर रहेको छ 360 डिग्री है। कुनै पनि क्लोज ट्राभर्समा algebraic sum of deflection angle चाहिँ कति हुन्छ भन्दाखेरि 360 डिग्री हुन्छ है। यो तपाईहरुले सम्झिनुहोला, जहिले पनि 360 डिग्री हुन्छ डिफ्लेक्सन एंगलहरूको अल्जेब्रिक सम। प्रश्न नम्बर 122 मा रहेको छ in a close traverse the closing error should not be more than भनेको छ। कुनै पनि क्लोज ट्राभर्समा चाहिँ the closing error should not be more than, closing error चाहिँ कतिभन्दा चाहिँ बढी हुनु हुँदैन भनेर सोधेको छ। अप्सन दिएको छ n into least count of the instrument, root n into least count of the instrument, 1 by n into least count of the instrument, 1 by root n into least count of the instrument. र साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी। अप्सन बीमा रहेको छ root n into least count of the instrument. यो चाहिँ कुनै पनि क्लोज ट्राभर्समा चाहिँ क्लोजिङ एरर चाहिँ योभन्दा बढी चाहिँ एक्सिड गर्नु हुँदैन, बढी हुनु हुँदैन है। कति भन्दा रुट एन इन्टु त्यो इन्स्ट्रुमेन्टको चाहिँ लिस्ट काउन्ट है। प्रश्न नम्बर 123 मा रहेको छ the maximum number of omitted measurements that can be calculated from latitude and departures of a close traverse is भनेको छ है। कतिवटा ओमिटेड मेजरमेन्ट्सहरूलाई चाहिँ हाम्रो ल्याटिच्युड डिपार्चर मेथडबाट चाहिँ क्लोज ट्राभर्सको हामीले क्यालकुलेट गर्न सक्छौँ भनेको छ। अप्सन दिएको छ 1, 2, 3 र 4। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी दुईवटा है। ल्याटिच्युड डिपार्चरबाट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि L1 cos theta plus L2 sin theta equals to certain हुन्छ। अब यस्तै खाले अर्को इक्वेसन पनि हुन्छ र यो इक्वेसन सल्भ गर्नलाई चाहिँ हामीले दुईवटा चाहिँ मेजरमेन्ट चाहिँ ओमिटेड छ, छुटेको छ भने हामीले त्यस्तो अवस्थामा चाहिँ हामीले यो ल्याटिच्युड डिपार्चर चाहिँ हामीले दुईवटा सम्मको ओमिटेड मेजरमेन्ट चाहिँ क्यालकुलेट गर्न सक्छौँ। प्रश्न नम्बर 124 मा रहेको छ the number of horizontal cross hairs in a stadia diaphragm is भनेको छ। The number of horizontal cross hairs in a stadia diaphragm, अप्सनहरू दिएको छ 1, 2, 3 र 4 दिएको छ र यसको सही उत्तर रहेको छ तीनवटा है। अप्सन सीमा रहेको छ तीनवटा होरिजेन्टल क्रस हेयर्सको चाहिँ नम्बर कतिवटा हुन्छ भन्दाखेरि अब कुनै पनि क्रस हेयर हेर्नु बिचमा चाहिँ यसरी ठुलो हुन्छ र माथि र तल चाहिँ यसरी सानो सानो चाहिँ क्रस हेयर हुन्छ। टोटलमा चाहिँ तीनवटा हुन्छ, यो तपाईहरुलाई थाहा नै छ होला। अब 125 मा रहेको छ the horizontal distance obtained by tacheometry are corrected for भनेको छ। The horizontal distance obtained by tacheometry are corrected for भनेको छ। अप्सन दिएको छ slope correction, temperature correction, refraction and curvature correction र टेन्सन करेक्सन भनेर दिएको छ र यसको सही उत्तर रहेको छ रिफ्र्याक्सन एन्ड कर्वेचर करेक्सन है। कुनै पनि हामीले चाहिँ ट्याकियोमेट्रीबाट चाहिँ होरिजेन्टल डिस्टेन्स चाहिँ मेजर गर्यौँ भने त्यसलाई चाहिँ हामीले refraction and curvature correction apply गरेर चाहिँ हामीले रियल डिस्टेन्स चाहिँ हामीले क्यालकुलेट गर्छौँ अथवा करेक्टेड डिस्टेन्स चाहिँ हामीले क्यालकुलेट गर्छौँ। प्रश्न नम्बर 126 मा रहेको छ the multiplying constant of a tacheometer is भनेको छ। Multiplying constant of a tacheometer है, क्या ट्याकियोमिटरबाट चाहिँ हामीले डिस्टेन्स क्यालकुलेट गर्दाखेरि चाहिँ डिए भनेको के हुन्छ, के एस प्लस सी हुन्छ, जसमा चाहिँ मल्टिप्लाइङ कन्स्ट्यान्ट भनेको के र सी भनेको चाहिँ एडिटिभ कन्स्ट्यान्ट रहेको छ र एस भनेको के हुन्छ, स्टाफ इन्टरसेप्ट हुन्छ है। अब यो मल्टिप्लाइङ डिस्टेन्सको चाहिँ यो मल्टिप्लाइङ कन्स्ट्यान्टको फर्मुला के रहेको छ भन्दा एफ बाई I रहेको छ है। अप्सन बीमा रहेको छ एफ बाई I, यो चाहिँ मल्टिप्लाइङ कन्स्ट्यान्टको फर्मुला रहेको छ। त्यसैगरी तपाईहरुलाई चाहिँ एडिटिभ कन्स्ट्यान्टको चाहिँ फर्मुला सोध्यो भने के हुन्छ भन्दाखेरि एफ प्लस डी हुने गर्दछ है। यो पनि तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 127 मा रहेको छ for a tacheometer the additive and multiplying constant are respectively भनेको छ। जुन अघि हाम्रो फर्मुला रहेको छ यो चाहिँ मल्टिप्लाइङ कन्स्ट्यान्ट रहेको छ र यो चाहिँ एडिटिभ कन्स्ट्यान्ट रहेको छ। यो चाहिँ कति कति हुन्छ भनेर सोधेको छ। जहिले पनि एडिटिभ कन्स्ट्यान्ट चाहिँ ट्याकियोमिटरको एडिटिभ कन्स्ट्यान्ट चाहिँ 0 हुन्छ र मल्टिप्लाइङ कन्स्ट्यान्ट चाहिँ कति हुन्छ 100 हुन्छ। भनेपछि 0 र 100 चाहिँ कुन अप्सनमा रहेको छ भन्दा 0 एन्ड 100 अप्सन बीमा रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी 0 एन्ड 100। अब प्रश्न नम्बर 128 मा रहेको छ the substance bar is an instrument used for measurement of horizontal distance in भनेको छ। सब्सटेन्स बार चाहिँ एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जुनलाई चाहिँ हामीले कस्तो ठाउँमा चाहिँ युज गर्छौँ भनेर सोधेको छ होरिजेन्टल डिस्टेन्स मेजरमेन्टको लागि। अप्सनहरू दिएको छ undulated areas, flat areas, mountains, all of the above भनेको छ। र हामीले चाहिँ सब्सटेन्स बार चाहिँ हामीले जहिले पनि कुन ठाउँमा चाहिँ होरिजेन्टल डिस्टेन्स मेजर गर्नको लागि चाहिँ प्रयोग गरिन्छ भन्दा जहाँ चाहिँ अनड्युलेटेड एरिया छ, अनड्युलेसन छ धेरै हैन, त्यस्तो ठाउँमा चाहिँ हामीले सब्सटेन्स बार चाहिँ हामीले युज गर्ने हो। फ्ल्याट एरियामा चाहिँ हुँदै होइन हैन, माउन्टेनमा पनि होइन। त्यसैले यसको सही उत्तर के भयो भन्दा अनड्युलेटेड एरिया, जहाँ चाहिँ धेरै अनड्युलेसन छ हामीले त्यस्तो ठाउँमा चाहिँ सब्सटेन्स बारको युज गर्छौँ होरिजेन्टल डिस्टेन्स मेजरमेन्टको लागि। प्रश्न नम्बर 129 मा रहेको छ theodolite traverse is plotted more accurately भनेको छ। हामीले चाहिँ थियोडोलाइट ट्राभर्स चाहिँ मोर एकुरेटली चाहिँ कुन मेथडबाट चाहिँ हामीले ट्राभर्स प्लट गर्न सक्छौँ भनेको छ। Consecutive ordinate of each section, independent coordinate of each station, inclined angle and scaling of each traverse leg, the tangent method of plotting भनेको छ। र यसको सही उत्तर के रहेको छ भन्दा तपाईहरुले अनुमान पनि गरिसक्नुभयो होला पक्कै पनि। अप्सन बीमा रहेको छ independent coordinate of each station. यो मेथडबाट चाहिँ हामीले ट्राभर्स प्लट गर्दाखेरि चाहिँ मोर एकुरेटली चाहिँ प्लट गर्न सकिन्छ। प्रश्न नम्बर 130 मा रहेको छ स्टाफ इन्टरसेप्ट मिन्स भनेको छ। स्टाफ इन्टरसेप्ट भन्नाले के जनाउँछ भनेर सोधेको छ। अप्सन दिएको छ top reading, bottom reading, middle reading, difference between top and bottom reading भनेको छ। र यसको सही उत्तर रहेको छ option D difference between top and bottom reading है। जहिले पनि हामीले चाहिँ टपबाट चाहिँ बटम रिडिङ घटायो भने चाहिँ स्टाफ इन्टरसेप्ट आउँछ है। तपाईहरु चाहिँ नझुकिनु होला, कोही कोहीले चाहिँ मिडल रिडिङ भनेर पनि झुकिनुहुन्छ, यसमा चाहिँ तपाईहरु नझुकिनु होला। यसको सही उत्तर रहेको छ difference between top and bottom reading. माथिको रिडिङबाट तल्लो रिडिङ चाहिँ घटायो भने चाहिँ हामीले स्टाफ इन्टरसेप्ट चाहिँ आउँदछ है। प्रश्न नम्बर 131 मा रहेको छ an imaginary line connecting the points of equal elevation on the ground surface is known as भनेको छ। यो तपाईहरु धेरै सबैलाई थाहा छ होला। यो चाहिँ डेफिनेसनै रहेको छ कन्टुर लाइनको हैन। The imaginary line connecting the points of equal elevation है, इक्वल एलिभेसनलाई चाहिँ जोड्ने जुन इमेजिनेरी लाइन हुन्छ त्यसलाई चाहिँ हामीले कन्टुर लाइन भनेर भन्दछौँ। प्रश्न नम्बर 132 मा रहेको छ the vertical distance between any two consecutive contours is known as भनेको छ। कुनै पनि दुईटा कन्टुर बीच हैन, दुईटा कन्टुर छ भने त्यसको चाहिँ भर्टिकल डिस्टेन्स जुन हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ भनेर सोधेको छ। अप्सन दिएको छ contour line, contour interval, horizontal equivalent, contour gradient. यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा कन्टुर इन्टरभल भनेर भन्दछौँ। यसको सही उत्तर रहेको छ कन्टुर इन्टरभल। यदि दुईटा कन्जिक्युटिभ कन्टुर बीचको चाहिँ होरिजेन्टल डिस्टेन्स भन्यो भने चाहिँ त्यसलाई हामीले होरिजेन्टल इक्विभ्यालेन्ट भनिन्छ हैन। स्लोपको कुरा गर्यो भने चाहिँ त्यसलाई हामीले कन्टुर ग्रेडियन्ट भन्छौँ, जुन चाहिँ हामीले पछाडिको प्रश्नमा छलफल गर्नेछौँ। अब 133 मा रहेको छ the minimum horizontal distance between any two consecutive contours is known as भनेको छ। हामीले अघि डिस्कस गरिसक्यौँ minimum horizontal distance between any two consecutive contours भनेको के हो भन्दाखेरि होरिजेन्टल इक्विभ्यालेन्ट रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी होरिजेन्टल इक्विभ्यालेन्ट रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 134 मा रहेको छ contour interval is proportional to भनेको छ। Contour interval is proportional to है, यहाँ विभिन्न कुराहरू दिएको छ, कुनसँग चाहिँ प्रोपोर्सनल हुन्छ हजुरले विचार गर्नु होला है त।
Directly to the scale of map भनेको छ, inversely to the scale of map भनेको छ, त्यसै गरी directly to the flatness of the ground भनेको छ, अर्थात् अथवा लास्टमा दिएको छ नन अफ the above है। अब यो स्केल अफ म्यापसँग चाहिँ डाइरेक्टली रिलेसन छ कि इन्भर्सली रिलेसन छ त्यो तपाईहरुले पत्ता लगाउनु पर्यो र फ्ल्याटनेस अफ ग्राउन्डसँग चाहिँ डाइरेक्टली छ कि इन्भर्सली छ हेर्नु पर्यो। र जहिले पनि कन्टुर इन्टरभल चाहिँ के हुन्छ भन्दाखेरि स्केल अफ म्यापसँग चाहिँ जुन स्केल म्यापको स्केल दिएको हुन्छ, मानव 1 into 96, 1 into 100 यसरी चाहिँ म्यापको लागि चाहिँ अथवा यस्तै प्रोपोर्सन दिएको हुन्छ, स्केल दिएको हुन्छ, योसँग चाहिँ कन्टुर इन्टरभल चाहिँ इन्भर्सली रिलेटेड हुन्छ है। तपाईहरुले चाहिँ यो चाहिँ कति पनि नबिर्सिनु होला, जहिले पनि कन्टुर इन्टरभल चाहिँ स्केल अफ म्यापसँग चाहिँ इन्भर्सली रिलेटेड हुन्छ है त। अब इन्भर्सली हाम्रो यहाँ कुन अप्सनमा दिएको छ भन्दा अप्सन बीमा दिएको छ inversely to the scale of map है। त्यसैले यसको सही उत्तर के भयो? Option B, inversely to the scale of map है। अब प्रश्न नम्बर 135 मा रहेको छ a series of close contour lines on the map with higher to lower value inside them represents भनेको छ। A series of close contours हैन, जसमा चाहिँ higher to lower values inside, अब हायर भ्यालुहरू चाहिँ बाहिर छ र लोवर भ्यालु चाहिँ तल छ भने मानव भित्रपट्टि चाहिँ यो 50 छ, अब हायर भ्यालु अलिकति यता 60 छ, यतापट्टि 70 छ भने यसले के रिप्रेजेन्ट गर्छ भनेको छ। अप्सन दिएको छ हिल, रिज, डिप्रेसन अथवा स्टिप स्लोप भनेको छ। अब माथिपट्टि धेरै धेरै हुने र बिचमा चाहिँ थोरै भनेको खाल्टो जस्तो भयो अथवा पोखरी जस्तो भयो हैन। अब यहाँ अप्सनमा हेर्नु होला हिल रिज हुनै सक्दैन, स्टिप स्लोप नै हुन सक्दैन। यसको सही उत्तर के भयो भन्दा डिप्रेसन हुने भयो है त। डिप्रेसन भनेको यसले चाहिँ के जनायो भन्दा खाल्टो जस्तो भाग चाहिँ जनायो। प्रश्न नम्बर 136 मा रहेको छ the contour lines merge or cross one another on the map in case of भनेको छ। कुनै पनि कन्टुर लाइन्सले चाहिँ हैन म्यापमा चाहिँ जहाँ चाहिँ मर्ज हुन्छ अथवा क्रस वान एनदर कुन चाहिँ केसमा गर्छ भनेर सोधेको छ। अप्सन दिएको छ cave, overhang ground surface, both A and B of the above अथवा भर्टिकल सर्फेस भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन सी है। दुईटै केभको केसमा पनि हुन्छ र ओभरह्याङ ग्राउन्ड सर्फेस अथवा ओभरह्याङ्गिङ क्लिफको केसमा चाहिँ कन्टुर लाइनहरू चाहिँ एउटा र अर्को चाहिँ के हुन्छ, क्रस हुन्छ हैन। यो दुईटै केसमा है, केभ र ओभरह्याङ ग्राउन्ड सर्फेसको केसमा चाहिँ कन्टुर लाइन चाहिँ merge or cross one another हुन्छ हैन म्यापको केसमा। यसको सही उत्तर के हुने भयो? Option C, both A and B of the above है। त्यसै गरी प्रश्न नम्बर 137 मा रहेको छ a series of closely spaced contour lines represent a भनेको छ। A series of closely spaced contour line, closely spaced भनिसकेपछि के बुझ्नु होला भन्दाखेरि कन्टुरहरू चाहिँ यहीँ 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 चाहिँ के छ, एकदम क्लोजली स्पेस छ भनेपछि त्यसमा चाहिँ यो यसरी जाँदाखेरि चाहिँ त्यो ग्राउन्डको नेचर चाहिँ के छ भन्दा प्रत्येक ग्राउन्डको चाहिँ इलिभेसन फरक छ भन्ने तपाईहरुले बुझ्नु पर्यो। एकदमै क्लोजली स्टेप छ भने चाहिँ त्यो टेरेन चाहिँ कस्तो छ भन्दा स्टिप छ भन्ने बुझ्नु पर्यो है। स्टिप नभइदिएको भए चाहिँ यो चाहिँ एकदमै के हुन्थ्यो, फिट्टा फिट्टामा हुन्थ्यो होला। अब यहाँको इलिभेसन लिइसकेपछि अलिकति टाढाको लिए हुन्थ्यो होला हैन, फ्ल्याट भइदिएको भए। तर तपाईहरुको चाहिँ नजिक नजिकको लिनु पर्यो भन्नाको मतलब चाहिँ त्यो स्लोप चाहिँ स्टिप छ अथवा त्यो टेरेन चाहिँ स्टिप छ भन्ने हामीले बुझ्दछौँ। र यहाँ अप्सनहरूमा दिएको छ steep slope, uniform slope, horizontal slope, gentle slope भनेर दिएको छ। यसको सही उत्तर के हुने भयो भन्दाखेरि स्टिप स्लोप हुने भयो है त। 137 को राइट एन्सर के हुने भयो भन्दा ए नम्बरमा दिएको छ स्टिप स्लोप है त। यदि तपाईहरुको चाहिँ यही क्वेसनमा चाहिँ a series of widely spaced contour lines भन्यो भने चाहिँ के हुन सक्छ, त्यो चाहिँ युनिफर्म स्लोप अथवा जेन्टल स्लोप हुन सक्छ हैन, किनभने अब यो एकदमै वाइडली स्पेस भनेको त्यो चाहिँ फ्ल्याट स्लोपको केसमा हुन्छ। प्रश्न नम्बर 138 मा रहेको छ a series of straight parallel and widely spaced contours on a map represents भनेको छ। अब यहाँ भनिसकेको छ वाइडली स्पेस्ड भनेर भनेको छ। त्यो चाहिँ के को केसमा हुन्छ भन्दा भ्याली हो कि रिज हो कि कर्भ सर्फेस हो कि इन्क्लाइन्ड प्लेन सर्फेस हो भनेको छ। यो चाहिँ अब इन्क्लाइन्ड प्लेन सर्फेसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै वाइडली स्पेस हुन्छ, स्ट्रेट एन्ड प्यारलल चाहिँ कन्टुर्सहरू हुन्छ। त्यसैले यसको सही उत्तर चाहिँ हाम्रो राइट के हुने भयो भन्दाखेरि अप्सन डीमा रहेको छ इन्क्लाइन्ड प्लेन सर्फेस है। इन्क्लाइन्ड प्लेन सर्फेसको केसमा चाहिँ कन्टुरहरू के हुन्छ? Straight, parallel and widely spaced हुन्छ है। अब प्रश्न नम्बर 139मा रहेको छ the contour lines are perpendicular to the भनेको छ। Contour lines are perpendicular to the भनेको छ। अप्सन दिएको छ ridge line, valley line, both A and B of the above, अर्थात् लास्टमा दिएको छ नन अफ the above. र यसको सही उत्तर रहेको छ अप्सन सी है। कन्टुर लाइन्स चाहिँ रिज लाइनसँग पनि पर्पेन्डिकुलर हुन्छ, भ्याली लाइनसँग पनि पर्पेन्डिकुलर हुन्छ। त्यसैले both A and B of the above चाहिँ हाम्रो राइट एन्सर हुने भयो, जुन चाहिँ अप्सन सीमा रहेको छ। प्रश्न नम्बर 140मा रहेको छ two contour lines having same elevation भनेको छ है। Two contour lines having same elevation, यदि सेम इलेभेसनको दुईटा कन्टुर लाइन्स छ भने तिनीहरू चाहिँ can't cross each other, can cross each other, can unite together, can unite together भनेको छ। साथीहरू यसको सही उत्तर रहेको छ option D, can unite together है। दुईटा कन्टुर लाइन्स चाहिँ जसको चाहिँ सेम इलेभेसन छ भने यो चाहिँ के हुन्छ? युनाइट टुगेदर भनेको छ। यसरी सेम एउटै भयो भने चाहिँ के हुन्छ? युनाइट हुन्छ, can unite together यसको चाहिँ सही उत्तर हुने भयो। प्रश्न नम्बर 141मा रहेको छ कन्टुर लाइन्स भनेको छ। अप्सन दिएको छ end abruptly, cross each other, are uniformly spaced हैन। अप्सन डीमा रहेको छ क्लोज समवेयर। यसको सही उत्तर रहेको छ अप्सन डी क्लोज समवेयर है। कन्टुर लाइन्सहरू चाहिँ क्लोज समवेयर, समवेयर कहीँ न कहीँ चाहिँ के हुन्छ, कन्टुर लाइनहरू चाहिँ क्लोज हुन्छ। यो चाहिँ तपाईहरुले कन्टुरको चाहिँ जुन क्यारेक्टरिस्टिक्स छ त्यो पढ्नुभयो भने चाहिँ यो सजिलैसँग बुझ्न सक्नुहुन्छ है त। अब प्रश्न नम्बर 142मा रहेको छ method of contour plotting can be done by भनेको छ। मेथड अफ कन्टुर प्लोटिङ चाहिँ can be done by भनेको छ by square method, by offsetting method, by arch method, all of the above भनेको छ। र यसको सही उत्तर रहेको छ option D all of the above है। हामीले तीनवटै मेथडहरूबाट चाहिँ कन्टुर प्लोटिङको काम चाहिँ हामीले गर्न सक्छौँ। स्क्वायर मेथडबाट पनि गर्न सक्छौँ, अफसेटिङ मेथडबाट पनि गर्न सक्छौँ र आर्च मेथडबाट पनि गर्न सक्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डीमा रहेको छ अल अफ the above है। त्यसै गरी प्रश्न नम्बर 143मा हेरौँ, contouring in hilly area is done by भनेको छ। Contouring in hilly area is done by भनेको छ। अप्सन दिएको छ square method, cross section method, tacheometric method र नन अफ the above भनेको छ। अब हामीले हिल्ली एरिया भन्ने बित्तिकै हिल्ली एरिया कस्तो हुन्छ भन्दा अन्ड्युलेसन बढी भएको एरिया हुन्छ हैन, अन्ड्युलेसन हुन्छ, अन्ड्युलेटिङ एरिया हुन्छ। अब अन्ड्युलेटिङ एरिया भएको ठाउँमा चाहिँ हामीले के मेथड युज गर्न सक्छौँ भन्दा ट्याकियोमेट्रिक मेथड चाहिँ हामीले युज गर्न सक्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ ट्याकियोमेट्रिक मेथड है। Contouring in hilly area is done by tacheometric method. त्यसैगरी प्रश्न नम्बर 144मा रहेको छ contour lines look to cross each other in case of भनेको छ। Contour lines look to cross each other in case of भनेको छ। अप्सन दिएको छ overhanging cliff, a dam of vertical surface, a steep hill, a deep valley भनेको छ। अब कन्टुर लाइन्सहरूले चाहिँ एक आपसमा क्रस गर्ने चाहिँ केमा हुन्छ भन्दाखेरि ओभर ह्याङ्गिङ क्लिफको केसमा चाहिँ हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ ओभर ह्याङ्गिङ क्लिफ चाहिँ हाम्रो राइट एन्सर भयो। प्रश्न नम्बर 145मा रहेको छ the spacing of cross section in indirect method of contouring चाहिँ डिपेन्ड्स अपन भनेर सोधेको छ र अप्सन दिएको छ character of the ground, scale of the map, contour intervals र अल अफ the above भनेको छ र यसको सही उत्तर रहेको छ option D all of the above. यो जुन spacing of cross section in indirect method of contouring चाहिँ character of the ground, scale of the map, contour intervals सबैमा चाहिँ डिपेन्डेन्ट हुन्छ है त। प्रश्न नम्बर 146मा रहेको छ डिप रेभाइन्स मिन्स भनेको छ। डिप रेभाइन्सको चाहिँ मिनिङ के हो भनेर सोधेको छ। पोन्ड हो कि, लेक भेरी डिप हो कि, ओसियन हो कि, very much difference in level within a little horizontal distance हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ अप्सन डीमा रहेको छ very much difference in level within a little horizontal distance. अब चाहिँ एकदम होरिजेन्टल डिस्टेन्स एकदम कममा पनि एकदमै धेरै डिफरेन्स छ भने हैन त्यसलाई चाहिँ डिप रेभाइन्स भनेर भनिन्छ। Contour interval within the limits of a map भनेको छ। Contour intervals within the limit of the map भनेको छ। अप्सन दिएको छ may be kept constant, may not be kept constant, must be kept constant, may vary according to the configuration भनेको छ। र यसको सही उत्तर रहेको छ option C, must be kept constant है। जुनसुकै बेलामा पनि हाम्रो कन्टुर इन्टरभल चाहिँ कुनै पनि म्यापको लिमिटमा चाहिँ हामीले कन्स्ट्यान्ट नै राख्नुपर्ने हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ contour intervals within the limits of a map must be kept constant है। अप्सन सीमा रहेको छ मस्ट बी केप्ट कन्स्ट्यान्ट, जुन चाहिँ हाम्रो राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 148 मा रहेको छ ट्याकियोमेट्री is best suited भनेको छ। ट्याकियोमेट्री चाहिँ हाम्रो कस्तो अवस्थामा चाहिँ एकदम सुइटेबल हुन्छ भनेर सोधेको छ। अप्सन दिएको छ where chaining is impossible, for populous areas, in broken grounds, for extremely accurate survey भनेको छ। हामीले ट्याकियोमेट्रिक भनेको जहिले पनि जुन ठाउँमा चाहिँ अन्डुलेसन बढी हुन्छ हैन, ब्रोकन पार्टहरू बढी हुन्छ, त्यस्तो ठाउँमा चाहिँ हाम्रो ट्याकियोमेट्री चाहिँ सुइटेबल हुन्छ। अब दिएको अप्सनहरूमध्ये तपाईहरुले कहाँ देख्नुभयो भन्दा अप्सन सीमा इन ब्रोकन ग्राउन्ड्स भनेर देख्नुभयो हैन। ब्रोकन ग्राउन्ड्सहरू, अन्डुलेटिङ ग्राउन्ड्सहरूमा चाहिँ हाम्रो ट्याकियोमीटर चाहिँ सुइटेबल हुने हो। त्यसैले यसको सही उत्तर रहेको छ option C in broken ground है। ब्रोकन ग्राउन्डमा चाहिँ हाम्रो ट्याकियोमेट्री बेस्ट सुइटेड हुन्छ। अब 149 मा रहेको छ an analytic lens is a dot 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 lens हैन, use to remove an additive constant in a tacheometer भनेको छ। एनालिटिक लेन्स चाहिँ कस्तो खाले लेन्स हो जसलाई चाहिँ हामीले ट्याकियोमिटरमा एडिटिभ कन्स्ट्यान्टलाई रिमुभ गर्नको लागि युज गर्छौँ भनेर सोधेको छ। अप्सन दिएको छ convex lens, concave lens, compound concave and convex lens अथवा प्लेन लेन्स, कुन हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए मा रहेको छ कन्भेक्स लेन्स है। एनालिटिक लेन्स भनेको चाहिँ के हो भन्दा एउटा कन्भेक्स लेन्स हो जसलाई चाहिँ हामीले ट्याकियोमिटरमा रहेको एडिटिभ कन्स्ट्यान्ट हुन्छ त्यसलाई चाहिँ हामीले रिमुभ गर्नको लागि युज गर्छौँ। प्रश्न नम्बर 150 मा रहेको छ azimuth direct angles is an angle measured in भनेको छ। एजिमुथ चाहिँ कस्तो खाले एङ्गल हो भनेको छ। अब अप्सन दिएको छ क्लकवाइज डिरेक्सनमा हो कि एन्टी क्लकवाइज डिरेक्सनमा हो कि बोथ अफ the above हो कि नन अफ the above हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए क्लकवाइज डिरेक्सन है। एजिमुथ भनेको चाहिँ एउटा क्लकवाइज डिरेक्सनमा मेजर गर्ने चाहिँ डाइरेक्ट एङ्गल रहेको छ है। र यो चाहिँ तपाईहरुको लागि एउटा प्रश्न रहेको छ। अब यत्रो प्रश्नहरू चाहिँ तपाईहरुले छलफल गरिसक्नुभयो, एउटा प्रश्न चाहिँ तपाईहरुले एन्सर चाहिँ कमेन्ट सेक्सनमा राखिदिनु होला। प्रश्न रहेको छ fiducial edge is the working edge of भनेको छ। फिडुसियल एज चाहिँ के को वर्किङ एज हो भनेर सोधेको छ। अप्सनहरू हेर्नु होला, प्लम्बिङ फर्क दिएको छ, एलिडेड दिएको छ, बेलिडेड दिएको छ अथवा अल अफ the above दिएको छ। यसको सही उत्तर के हुन्छ तपाईहरुले कमेन्ट सेक्सनमा राख्नुहोला। हवस् त साथीहरू, इन्जिनियरिङ सर्वे अन्तर्गतको चाहिँ पार्ट 3 अन्तर्गतको 50वटा महत्त्वपूर्ण मल्टिपल चोइस क्वेसनहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। भिडियो सम्बन्धी केही सल्लाह सुझाव जिज्ञासा छ भने र भिडियो सम्बन्धी चाहिँ भिडियोमा केही मिस्टेकहरू देख्नु भएको छ भने कमेन्ट सेक्सनमा जस्ताको तस्तै राखिदिनु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.